सर्वोच्च अदालतको भूतपूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, जो संविधानको बारेमा, राजनीतिशास्त्रको बारेमा, समाजशास्त्रको बारेमा राम्रो अध्येता पनि हुनुहुन्छ कल्याण श्रीमान, र अहिले देशको प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ। एउटा बेला कुनै बेला म देशको कानुन मन्त्री भएको बेलामा उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो र सुशीला कार्की, जसलाई हामी ज्यादातर दिदी भन्छौँ, सुशीला दिदी त्यस बेला दोस्रो वरीयताको सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो। हामी तीनजनाको न्याय परिषद थियो। सौभाग्यले आज कल्याण श्रीमान यहाँ हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ। बजार हल्ला त तपाईँको पनि छ त, बजार हल्ला छ के हो थाहा छैन, तपाईँले त सुन्नुभएको छैन होला, तर बजार हल्ला त छ तपाईँको। यो के हल्ला चल्दैछ नेपालमा मैले बुझ्न छोडेको छु। संविधान लेख्दाखेरि एउटा ढङ्गले लेखियो, सर्वोच्च अदालतको न्यायाधीश मानवाधिकार आयोगको अध्यक्ष बाहेक अन्यत्र कहीँ पनि जान सक्दैन भनेर लेखियो, नेगेटिभ कनोटेसनमै लेखियो। त्यो बेठिक गरिएछ कि क्या हो भन्ने बेला बेला लाग्छ। यसो त खिलराजीलाई पनि हामीले फेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदाहुँदै फेरि प्रधानमन्त्री बनायौँ, अध्यक्ष बनायौँ। हामी त त्यो ढङ्गका मान्छे पनि हौँ फेरि। अब फेरि म कस्तो ढङ्गको मान्छे भने त्यो गर्नु गलत हो चाहिँ भन्ने, तर त्यही कार्यदलमा बसेका मान्छे मै हो फेरि भन्दै गएँ मैले। त्यस बेला हाम्रो पार्टीको अध्यक्ष झलनाजी हुनुहुन्थ्यो। म त्यो कार्यदलमा बस्दिनँ किनभने म त्यो मान्यताको विरुद्धमा छु। अनि उहाँले भन्नुभयो तपाईँ त्यो कार्यदलमा बस्नुहुन्छ किनभने तपाईँ पार्टीमा हुनुहुन्छ, तपाईँले आफ्नो मान्यता चाहिँ पार्टीमा राख्नुहोस्, राख्नु भएको छ, तर तपाईँले बस्नुपर्छ किनभने त्यो ढङ्गले त्यो बाधाहरूको फुकाउ गर्नुपर्छ भनेपछि त्यो बाधाहरूको फुकाउमा म बसेकै हो। यसपटक मेरो आशा अपेक्षा के थियो भने कम्तीमा यो जेनजी भाइ बहिनीहरू साथीहरूसँग कुरो मिल्दैन है, नमिलेकोमा फेरि नमिले बमोजिम नै हुन्छ नि, यसमा केही आपत्ति मान्नु पर्दैन। यसपटक मैले संसदलाई सुताउँ भनेको थिएँ, संसदलाई स्लिपिङ अवस्थामा राखौँ, म्युट अवस्थामा राखौँ। तपाईँहरूका कतिपय मागहरू पुरा गर्नको निम्ति संसद चाहिन्छ। आज तपाईँ भन्दै हुनुहुन्छ नि कतिपय कुरा संशोधन गर्नुपर्छ भनेर, तपाईँ कहाँबाट गर्नुहुन्छ संशोधन? अब संसद छैन, चुनाव डिक्लेयर भइसकेको छ, डिक्लेयर भएको चुनाव पछाडिको संसदले गर्छ त्यो बेग्लै कुरा, तर अहिलेको तपाईँ गर्न सक्नुहुन्न। अस्ति प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो नि त म चुनावभन्दा अर्थ गर्न सक्दिनँ भनेर, उहाँले कहाँबाट संविधान संशोधन गर्नुहुन्छ? अघि नारायणजीले भन्दै हुनुहुन्छ, उहाँ मेरो मित्र हो, सँगै पढेको साथी हो, अन्तरिम संविधान पनि ल्याउन सकिन्छ भन्नुहुन्थ्यो। मेरो विधिशास्त्रले त्यो कुरो अहिलेसम्म मेरो दिमागमा कहीँ पनि छिराउन सकेन। मैले बुझेको शास्त्रले यो बिचमा अन्तरिम संविधान आउन सक्छ भन्ने कुरा मलाई लाग्दैन। एउटा संविधान छ, अर्को अन्तरिम संविधान आउन सक्छ जस्तो मलाई लाग्दैन।